भक्तपुर जिल्लाको चाङ्गुनारायण सहरीकरणको प्रभाव बढ्दै गएको यो क्षेत्रमा खेतीयोग्य जमिन केही देख्न सकिन्छ। अत्यन्तै उर्वर यहाँका यी जमिनको उपयोग गर्दै बदलिदो अवस्था अनुकूल व्यावसायिक कृषिका माध्यमले राम्रो फाइदा लिन सकेका प्रशस्त उदाहरणहरू यहाँ देख्न पाइन्छ। यस्ता व्यावसायिक कृषिका क्रियाकलाप यस क्षेत्रमा राम्रै फस्टाएको महसुस गर्न सकिन्छ। सम्भावनाको आधारमा गरिने कृषि पेसालाई प्रोत्साहन गर्दै आर्थिक उपार्जनको माध्यमले आत्मनिर्भर गराउने कार्यमा राज्यका विभिन्न निकायको साथ अनि सहयोगले कृषकमा थप हौसला मिलेको छ। आज हामी भक्तपुर जिल्लाको चाङ्गुनारायण नगरपालिका वडा नम्बर 3 मा सञ्चालित कोटदेवी कृषि फार्मकी सञ्चालक कान्छी स्याया माजु थुइयाका कृषि कर्म प्रस्तुत गर्दैछौँ। भक्तपुर जिल्लाको चाङ्गुनारायण नगरपालिका वडा नम्बर 3 मा सञ्चालनमा रहेको व्यावसायिक कृषि क्रियाकलापका उदाहरणहरूमध्येको हेर्न लायक एउटा कोटदेवी कृषि फार्म हो यो। एकजना महिलाले 17 रोपनी जमिन भाडामा लिएर पशुपालन, कुखुरा पालन र टनेलभित्र विभिन्न किसिमका तरकारी खेती गरिरहनु भएको छ। धेरै पहिलेदेखि गरिँदै आएको कृषि पेसालाई विगत 5 वर्षदेखि एकीकृत रूपमा कृषि पेसा अपनाउँदै आउनु भएको छ। कृषिमा राम्रो सम्भावना रहेकाले अरू काम गर्नुभन्दा यसमा काम गर्दाको आनन्द छुट्टै हुने उहाँ सुनाउनुहुन्छ।
मलाई कृषि मनपर्छ पहिलादेखि नै, केही फलाउँ केही गरौँ त्यसो सोच छ, मलाई त्यही मनपर्छ। अहिले अब गाई पालिरहेको छु, कुखुरा पालिरहेको छ, बाख्रा, तरकारी गोलभेडा खेती, करेला, घिरौला, बोडी, सिमी, घिउसिमी, ब्रोकौलीहरूका बिउ पनि उत्पादन गर्छु। अब अहिले प्याजको बेलना ठिक हुन लाग्यो, कौली बिरुवा धान काटेपछि रोप्नलाई ठिक गरिरहेको छु, त्यसै त्यसै गरिरहेको छु। मलाई यो कृषिबाट धेरै खुसी लागिरहेछ। त्यसबाट यो बाख्रा पालनमा पनि काहीँ घाँस लिन जानु परेन, काहीँ के गर्नु परेन, यसैबाट मलाई पुगिरहेछ आनन्द सुख शान्त। यो जे होस् मलजल पनि यसैबाट पुगिरहेछ, पानी जे होस् दुःख चाहिँ छैन, आनन्दै छ। त्यसबाट यो गरिरहेको भएर कृषिबाट यो बोहोर बोका पनि एउटा नगरपालिकाले दिनुभएको छ, यसबाट ठिकै राम्रै भएछ मलाई। त्यहाँबाट राङ्गोबाट कहाँ कहाँबाट मान्छेहरूलाई सुविधा पनि होस् भनेर अब बोका अब यो साह्रै भएको हुनाले यो राङ्गो पनि होस्, सबैलाई सुविधा होस्, टोल छिमेकीलाई दिदीबहिनीहरूलाई सबैलाई गर्नेलाई राम्रो होस् भनेर बोका बोहोर बोका पनि मैले माग गरेँ, त्यो पनि पाएँ, खुसी लाग्यो।
यसरी पशुको हेरचाह, सरसफाई, आहारा लगायत समयको सही व्यवस्थापन गरेर सबै कामलाई बराबर प्राथमिकताका साथ आफ्नो मेहनत कृषिमा लगाउनु भएको छ।
महत्त्व गरेर काम गर्ने, अब बिहान उठेदेखि खटिने, अब गरिने, अब बालबच्चालाई हेर्ने, त्यहाँमा एक सेकेन्डको पनि महत्त्व गरेर काम गर्नु पर्यो। अब त्यही हो। अब त्यहाँभन्दा नि मेन हाते ट्र्याक्टर भएर मलाई सजिलो भएछ, त्यसैबाट नै मैले धेरै काम चाहिँ गर्न सक्यो। अब मलाई त्यो भएपछि त आफैले गर्न सकेपछि त अब त्यो ट्र्याक्टरले नै सबै काम गर्यो, डल्ला खन्नु परेन, केही गर्नु परेन, त्यहाँबाट एकैचोटि ड्याङ पारेर रोप्यो, खसर रोप्यो, पुगेको। त्यो त त्यहाँ 3 घन्टा टाइम दियो भने 1 घन्टा यता बाख्रा र गाईलाई टाइम दियो, मैले पुग्यो, त्यस्तो भएछ। त्यही भएर मलाई चाहिँ सजिलैसँग काम गर्न सक्यो। अब सुरुमा त मेरो खासै लगानी सुरुबाटै 20 लाख जति गएको थियो, अब त भयो होला 40-50 लाखै जान्छ होला सबै टोटली गर्नु।
तरकारी खेती सम्बन्धी तालिम लिएपछि कार्य गर्न सहज भएको बताउँदै आफ्नो काममा समस्या आएको खण्डमा प्राविधिकको सल्लाह अनुसार समाधानका उपायहरू अपनाउँदै आउनु भएको छ।
तरकारी खेतीको तालिम हल्का फुल्का छ, हाम्रै नगरपालिका चाङ्गुनारायण 3बाटै उहाँ सरले नै दिनुभयो, डवार सरले नै राम्रै सहयोग दिनुहुन्छ। बुढोले समयको महत्त्व दिएर सबै परिवारले नै सहयोग गर्नुहुन्छ, सहयोगै पाएको छु, राम्रै गरेको छु, सबैजनाले राम्रै सहयोग दिनुहुन्छ। श्रीमान, छोरा दुइटा। अब सकेसम्म आफै गर्ने। अहिले चाहिँ 1 वर्ष जति भयो, योभन्दा पहिला चाहिँ मैले खासै मान्छे राखेको छैन। अहिले चाहिँ 1 वर्ष जति भयो, एक जोडी दाईहरू राख्नु भएको छ, यहीँ बस्नुहुन्छ उहाँहरू चाहिँ। त्योभन्दा पहिला चाहिँ मेरो परिवार सब परिवारै मेरो काकी सासू र म नै हो खटिने गर्ने नै, त्यति नै हो।
उहाँका श्रीमान अन्य पेसामा आबद्ध रहे पनि कोभिड-19 का कारण अवस्था असहज भएकाले अहिले यही कृषि कार्यमा समय दिनुभएको छ।
परिवारमा सुखै छ, आनन्द, सबैले हेल्प गरिरहेछ, आनन्दै छ।
त्यस्तो समस्या छैन मलाई। अब कृषि शिक्षाबाट सिकेको पाठ के भन्नु, अब राम्रो, अब अहिलेसम्म यस्तो चलिरहेछ, राम्रै भइरहेछ, सबै राम्रै देखेको छु मैले, त्यही नै सिकेँ भन्नु पर्यो।
उहाँको कुखुरा पालन आर्थिक अवस्था माथि उठाउने अर्को महत्त्वपूर्ण क्षेत्र हो। स्थानीय मागलाई पूरा गर्न अन्डा उत्पादन गर्ने उद्देश्यले करिब 3000 कुखुरा पालन गरिएको छ। यसबाट राम्रो परिवर्तन भएको उहाँ सुनाउनुहुन्छ।
कुखुरा पालन गर्दा दाना पानी राम्रो दिनुपर्छ, यसलाई टाइम टाइममा स्याहार राम्रो बच्चालाई जस्तै स्याहार्नुपर्छ। बच्चादेखि नै यसलाई राम्रो जस्तो व्यवहार बानी पहिलादेखि बसाले त्यस्तै बानी हुन्छ, पछिसम्म राम्रैसँग स्याहारेर राम्रैसँग उ गर्नुपर्छ। यसलाई चाहिँ हामी जस्तो मान्छे बच्चा स्याहारे जस्तो त्यस्तै गरेर स्याहार्नुपर्छ, यसलाई राम्रै उ गर्नुपर्छ यसलाई। यसको अब अहिले यस्तो यसलाई राम्रोसँग हामीले अहिलेदेखि गर्न सकेन भने, बच्चादेखि गर्न सकेन भने अन्डा फुटाएर खाने, यसलाई त्यो ठुङ्ने, त्यस्तो त्यस्तो समस्या हुन्छ यसको। मैले यो कुखुरा पालनबाट सानो टुक्रा जग्गा अहिले यो घरेलु बनाइरहेको जग्गा पनि मैले यसैबाट जोडेको हो, यसैबाट गरेको हो। यसबाट धेरै नै राम्रो गरेको छु मैले। विदेश जानु सता यसैबाट कतिपय साथीहरूलाई पनि विदेश नजानुहोस्, यस्तै गर्नु, मैले त यत्तिका उ गरिरहेको छु, म पनि सानै पछि पहिलादेखि नै अलिअलि पाल्दै यता यहाँसम्म पुगेको हो भनेर साथीहरूलाई नै भन्छु म प्रायः। कति एउटा साथी हुनुहुन्छ विदेश गएर आएको, उहाँको बुढो अब म के काम गर्नु, म के काम गर्ने होला मेरो बुढोलाई भन्नुहुन्छ उहाँले। अब होइन, त्यसो नभन्नुहोस्, मैले जस्तै एउटा कि कृषिमा लाग्नुहोस्, त्यही पेसा गर्नुहोस्, तपाईँ बिस्तारै गर्नुहोस्, म छँदैछ नि, म साथ दिन्छु भनेर म साथीहरूलाई पनि त्यस्तो भन्छु। यो सप्लाई गर्ने चाहिँ भक्तपुर यतै नै, यो अन्डाको चाहिँ यतै जान्छ, कुखुरा चाहिँ अब सिन्धुपाल्चोक कता कता जान्छ जान्छ लास्टमा। अन्डा अहिले चाहिँ राम्रोसँग आउने बेलामा चाहिँ 87 क्रेटसम्म आउँछ। कुखुराबाट आम्दानी त यसको त हुन्छ नि त, महिना अब दिनको अब अन्डा 87 क्रेट आयो भने त तपाईँ आफै हिसाब गर्नु न।
कृषि पेसामा काम गरिरहँदा महिलाका लागि कतिको सहज छ त?
महिलाको लागि चाहिँ मलाई चाहिँ यो जहाँसम्म लाग्छ धेरै राम्रो लाग्यो, किनभने चाहिँ अब विदेश जानु परेन, बालबच्चालाई अब दुई चार पैसा यसो स्कुल जानलाई कपी किन्नलाई समस्या हुन्छ नि त, त्यस्तो समस्या छैन, त्यस्तो दुःख छैन, आनन्दै छ अहिलेसम्म, सुखै छ। अब आफ्नो घर नछोडी आफ्नै ठाउँमा काम गर्न पाएको छ।
यसरी गरिएको कृषि कार्यबाट आफ्नो मेहनत अनुसारको आम्दानी हुने गरेको उहाँ सुनाउनुहुन्छ।
दुध उत्पादन जति बिहान बेलुका दिनभरिको 40 लिटर जति छ, 40-45 चाहिँ छ। बजार अहिले चाहिँ काठमाडौँमै पठाएको छु मैले। अब ठिकै छ, तरकारी खेतीमा गर्नु, बिहान यता कुखुरालाई हेर्ने, दिउँसो यता तरकारी खेतीमा हेर्ने, ठिकै छ। म अहिलेसम्म आनन्दैले गरिरहेको छु। कुखुरा लेस कुखुरा 3000, गिरिराज अब दसैँको लागि भनेर 150 राखेको छु भाले बेच्नको लागि। अहिले त अब खासै आम्दानी कम भयो, राम्रो आम्दानी यो गोलभेडाको आम्दानी हुने बेला चाहिँ राम्रै भएको बेला चाहिँ मासिकमै लाख रुपियाँ मजाको बस्छ। 1,25,000, 30,000, 1.5 लाख जतिसम्म हुन्छ होला। अब विदेशै जानु लाख रुपियाँ भने त अब कमाउनलाई विदेश जानु परेन जस्तो लाग्छ मलाई चाहिँ, त्यति अनुभव लाग्छ।
उहाँको जोस, जागर र मेहनत देखेर चाँगुनारायण नगरपालिकाले विभिन्न सहयोग अनुदान प्रदान गरेको छ।
सहयोग अब हल्का पाइरहेको छु अहिलेसम्म त। अब जस्तै अब बोयर बोका यसपालिदेखि पाएँ मैले, अरू भने अरू अब हल्का फुल्का अब अरू त खासै मैले सहयोग त्यति पाइनँ। बोयर बोका बिउ सिउ अलिअलि हल्का पाएँ, प्लास्टिक टनेल प्लास्टिक त्यस्तो त्यस्तो पाएँ।
चाँगुनारायण नगरपालिका अन्तर्गतको झौखेल सेवा केन्द्रका कृषि अधिकृत मणिराम दवाडी यस क्षेत्रमा कृषिमा अत्यन्तै सम्भावना रहेकाले महिला कृषकले समयको महत्त्वलाई बुझी कृषि पेसा अपनाउँदै आउनु भएको र उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कार्यमा सहयोग गर्ने गरेको भनाइ राख्नुहुन्छ।
चाँगुनारायण नगरपालिकाको कृषिको अवस्था देशको मेरुदण्ड कृषि हो भनेर नगरपालिकाले लगभग 1.5 करोडभन्दा पनि बढी कृषिको लागि छुट्याएको छ। अब कृषकहरूलाई, कृषि पेसामा लागेका महिला दिदीबहिनी तथा दाजुभाइहरूलाई र समूहहरूलाई, कृषक समूहहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले यही छुट्याएको रकमबाट चाहिँ किसानहरूलाई अगाडि बढाउने प्रयासमा लागेका छौँ। अहिले निर्वाहमुखी खेती भनेर धान, गहुँ, मकैलाई सुरुदेखि नै लिइन्थ्यो भने अब अहिले व्यावसायिक तरकारी खेती चाहिँ किसानहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, माटोको सुधार कसरी गर्न सकिन्छ, कम्पोस्ट मल कृषि चुनदेखि लिएर धान, गहुँ, मकैलाई 50% छुटमा, कृषि चुनलाई 50% छुटमा, प्लास्टिक घरहरू बनाउन प्लास्टिक टनलको लागि 50% छुटमा यसरी चाहिँ व्यवस्थापन गरेर कृषिलाई चाहिँ अगाडि बढाउने प्रयासमा हामी लागेका छौँ। कृषकको आकर्षण दिन प्रतिदिन बढ्दैछ, किनभने अब विदेश जानु हुँदैन, विदेशमा पनि अब विभिन्न किसिमका समस्याहरू आइरहने हुनाले आफ्नै घर परिवारमा बसेर केही गरौँ, भाडामा आफ्नो जग्गा जमिन छैन भने भाडामा लिएर भए पनि केही गरौँ र अगाडि बढौँ भनेर धेरै किसान युवा युवतीहरू लाग्नु भएको छ र विदेशबाट सिप सिकेर फर्केका किसान दाजुभाइ तथा दिदीबहिनीहरू पनि यो पेसामा लागेको देख्दा हामी धेरै उत्साहित भएका छौँ। अब विगतको भन्दा धेरै राम्रो छ। म जति पनि यो अहिले 1 2 3 4 5 6 7 वडाहरूमा हेर्छु भेट्छु म, धेरै महिला दिदीबहिनीहरू अब चाहिँ के गर्नुपर्छ है, पुरुषलाई विदेश पठाएर हामीले मात्रै यहाँ गर्ने होइन कि अब पुरुष पनि विदेशबाट सिप सिकेर आएर अब खेतबारीहरू जग्गा जमिनहरू बाँझो राख्नु हुँदैन र यसै अनुसार चाहिँ कृषि सेवा केन्द्रहरू ठाउँ ठाउँमा राखिएको छ। कृषि प्राविधिकहरू हामीहरू आफ्नो फिल्डमा खटिएका छौँ र हामीसँग समन्वय गरेर र नगरपालिकाले, राज्यले, जस्तो 3 नम्बर प्रदेशले, मानौँ कृषि ज्ञान केन्द्रले दिएका सेवा सुविधालाई चाहिँ नि सूचनाहरू, प्रभावकारी सूचनाहरूलाई पढेर अगाडि बढ्नलाई चाहिँ उहाँहरू एकदम तर्खरमा लागिरहनु। महिलाका लागि उद्यमशील तालिमहरू दिने, कृषिमा विभिन्न किसिमका 2 दिने 3 दिने तालिमहरू दिने, व्यावसायिक मौसमी तरकारी खेती सम्बन्धी तालिम दिने। अस्ति मात्रै पशु विकास शाखाले एक एकवटा अस्ट्रेलियन बोका वितरण गर्यो। त्यो बोका वितरण गरेर पनि मान्छेलाई रोजीरोटीको लागि पनि त्यसले पनि धेरै काम गर्दो रहेछ। यो पनि नगरपालिकाको विशेष सहयोगमै आएको हो। र अरू तरकारी खेती गरेर विभिन्न किसिमका चाहिने व्यवसायहरूमा लगाएर महिला दिदीबहिनीहरूलाई त्यसै घरमा निष्क्रिय भएर बस्ने होइन, अब चाहिँ हामीले केही गर्नुपर्छ, हाम्रा जग्गा जमिनहरूलाई चाहिँ बाँझो राख्न हुँदैन भनेर विभिन्न किसिमका तालिमहरू समय समयमा दिइरहेको हुँदा पक्कै पनि उहाँहरू उत्साहित हुनुहुन्छ।
आर्थिक अवस्था त्यस्तो समस्या त छैन, ठिकै छ हाम्रो आर्थिक अवस्था भनेर जमिन धेरै छैन हाम्रो, त्यस्तो साह्रो अरूको जस्तो भ्याइ नभए त्यो बेला पनि छैन, अहिले पनि त्यस्तै छ, अहिले कस्तो छ त्यस्तै छ, त्यस्तो समस्या छैन। अब परिवर्तन भन्नाले कृषिमा लागेपछि सबैजना हेर्न आउनुभयो, सबैजना फर्म हेर्न आउने बेला ओहो कति उत्पादन गरे कस्तो राम्रो छ, बिउ लिन आउने, अब जस्तै यस्तो वरिपरिकोलाई टोललाई बिउ काउलीको बिरुवा उहिले अब घिरौला करेला त्यस्तोको बेला समयमा सिजनमा त्यस्तो लिन आउने बेलामा खुसी आनन्द लाग्छ मलाई, जे होस् रमाइलो लाग्छ।
कृषिमा लाग्न चाहने दिदीबहिनीका लागि कस्तो सल्लाह सुझाव दिनुहुन्छ त?
अब उहाँहरूलाई कस्तो समस्या छ, समस्या अनुसारमा सल्लाह दिने। अब उहाँको तर खेती गर्ने कस्तो, उहाँको मुडमा के छ, अब उहाँ तरकारी खेती गर्ने बेला ल यस्तो यस्तो गर्नुहोस्, यो राम्रो छ, यसरी गर्दा अब उहाँ फलाना यस्तो गर्नु, फलाना ठाउँमा यस्तो सर हुनुहुन्छ उहाँलाई भन्नुहोस् भन्ने त्यस्तो चाहिँ गरिरहेको छु, भनेको छु मैले चाहिँ, त्यस्तो सुझाव दिन्छु म। अहिले चाहिँ मैले खासै पहिला चाहिँ त्यस्तो थियो, कृषि भन्ने घिर्नै थियो, अहिले चाहिँ त्यस्तो मान्छे चाहिँ मैले भेटाएको छैन है। म कृषि पेसा गर्ने भएको भएर कि मसँग चाहिँ त्यस्तो चाहिँ मैले भेटाएको छैन। अब अलि व्यवस्थित तरिकाले गर्नुहोस्, त्यहाँबाट आफू सबै राम्रै हुन्छ। अहिलेसम्म मैले यस्तो गरिरहेको छ, म पनि सहयोग गरिदिन्छु। अब त्यस्तो म अब धेरै टाढा जानुपर्ने होइन, म नजिकै छु, यस्तै गरेर सरहरूलाई बोलाउने यस्तो प्राविधिक छँदैछ, अहिले पहिला जस्तो समय होइन, राम्रै गर्नुहोस् भनेर त्यस्तो चाहिँ सुझाव दिन्छु।
मैले एउटा कृषि प्राविधिक भएको नाताले भन्नुपर्दा समय भनेको एकदम महत्त्वपूर्ण छ। आफ्नो जग्गा जमिन छैन भनेर निष्क्रिय भएर नबस्नुहोस्, भाडामा जग्गा लिनुहोस्। 17-18 रोपनी एकजना महिलाले गरिराख्नु भएको छ, हाम्रो जगजाहेरै छ, यही झौखेल वडा नम्बर 3 मा गरिराख्नु भएको छ भनेदेखि हामी पनि केही गरौँ। हाम्रा लागि गर्ने अवसरहरू धेरै छन्। उहाँले गर्नुभएको, अरू किसानहरूले गर्नुभएको कुरालाई सम्झिएर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामीलाई सहयोग गर्ने हातहरू अगाडि आउनेछन् जस्तो मलाई लाग्छ।
आधा शक्तिको रूपमा रहेका महिलालाई आफ्नो जीवनमा केही गर्न सक्ने क्षमता र आत्मविश्वास प्रदान गर्न अवसर र हौसलाको आवश्यकता पर्दछ। कामप्रतिको लगाव अनि निरन्तर मेहनतले एकजना महिलाले गरेको कृषि कर्म आज हामी सबैका लागि उदाहरणीय छ। कृषि कर्म गरेर यस क्षेत्रकै नमुना कृषकको रूपमा चिनिनुहुन्छ। उहाँले गर्नुभएको यो पेसा अझ उपलब्धिमूलक बन्दै जाओस्, हाम्रो शुभकामना।